Good morning. आज चाहिँ तेस्रो दिन स्नोडोनको। हिजो स्नोडोन माउन्टेन समिट गरेर आइयो। एकदमै एकदमै थाकिँदो रहेछ त्यहाँ चाहिँ, खुट्टाहरू एकदमै दुखिरहेछ। हिँड्ने बाटो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ बाटो बनाएको छ, यस्तो स्टेप्सहरू बनाएको छ, तर कुनै ठाउँमा चाहिँ ढुङ्गा समातेर नै हिँड्नुपर्ने रहेछ त्यहाँ चाहिँ। स्नोडोन माउन्टेन चढ्नुभन्दा पहिले एटलिस्ट 2-3 महिना चाहिँ फिजिकल फिटनेसमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। 2-3 महिना एटलिस्ट रनिङ गर्ने, हिँड्ने बानी परेको मान्छेलाई चाहिँ अलिकति सजिलो होला। हुन त अब सामान्यतया यसरी हिँड्नु, दौडनु र माउन्टेन समिट गर्नु अलि अलि डिफ्रेन्ट कुरा हो। तैपनि हिँडिराख्ने बानी भएको मान्छे अथवा रनिङ गर्ने मान्छेलाई चाहिँ केही सजिलो चाहिँ होला माउन्टेनमा चढ्दा चाहिँ। एक दुई अरू कुराहरू पनि छ यहाँ स्नोडोनिया आउने मान्छेहरूका लागि। माउन्टेन समिटको काम चाहिँ जर्नीको एन्डतिर राख्नु होला। एक हप्ताको यदि तपाईँ ट्रिपमा आउँदै हुनुहुन्छ भने चाहिँ पहिले अरू एक्टिभिटीहरू गरेर लास्ट फिफ्थ या सिक्स डेमा चाहिँ माउन्टेन समिट गर्नु होला। किनकि माउन्टेन समिट गरेर आइसकेपछि नेक्स्ट डे चाहिँ केही गर्न सकिँदैन जस्तो लाग्छ, एकदमै खुट्टाहरू दुख्छ, गाह्रो हुन्छ हिँड्न, अरू एक्टिभिटी गर्न। त्यसैले अरू एक्टिभिटीहरू पहिले गरेर लास्ट लास्टमा चाहिँ माउन्टेन समिट गर्दा चाहिँ बेटर होला। फेरि त्यसपछि अर्को एउटा कुरा के छ भने त्यहाँ थुप्रै ट्रेलहरू छन्। तपाईँ आफ्नो स्ट्यामिना, फिजिकल फिटनेस अनुसारको ट्रेल चुज गर्नु होला। हामीले चुज गरेको पिवाइजी ट्रेल चाहिँ मोडरेट खालको थियो। त्यो मोडरेट त त्यस्ता मान्छेहरूको लागि जो माउन्टेन चढिरहेको छन् त्यस्ता लागि चाहिँ मोडरेट भन्ने भयो त्यो चाहिँ। तर जो मान्छेले कहिले माउन्टेनै चढेको छैन, जो मान्छे चाहिँ कहिले पनि यो पहाडहरू चढाएको छैन, तिनीहरूका लागि चाहिँ त्यो एक्सट्रिम डिफिकल्ट पाथ हो। त्यो पनि त्यो धेरै डिफिकल्ट पाथ हो। त्यसैले हाम्रो लागि एकदम गाह्रो भएको थियो त्यो। त्यहाँ अलि लामो बाटोहरू छ, जुन बाटो चाहिँ अलि सजिलो बाटो छ। त्यसैले त्यो ट्रेलहरू पनि एकदम अलिकति बढी इन्भेस्टिगेट गरेर आउनु होला। मेरो घाँटी अलिकति खराब छ यता, हिजो चिसो थियो त माथि, त्यो भइरहेछ। अनि पार्किङका लागि पनि पिवाइजी ट्रेल र जुन पनि ट्रेल सुरु हुने ठाउँ छ त्यहाँनिर पार्किङ चाहिँ एकदम महँगो हुँदो रहेछ। पिवाइजी ट्रेलको फेदमा पार्किङ गर्दा 18 पाउन्ड भनेको थियो, तर त्योभन्दा अलिक पर गएर त्यहाँ पार्क गर्ने ठाउँ छ र प्लस बसमा चढेर आउँदा चाहिँ त्यहाँबाट दिनभरिमा 5 पाउन्डमा तपाईँको पार्किङ हुन्छ अनि 3 पाउन्डको चाहिँ बस टिकट लाग्दो रहेछ। त्यसैले बेटर चाहिँ पार्किङ अलिक अलि 5-10 मिनटको बस राइडमा चाहिँ गर्दा नि फरक पर्दैन, त्यस्तो हुन्छ। आफूसँग चाहिँ पानी एकदम बोकिराख्नु होला, जुस, त्यसपछि खानेकुरा चाहिँ अब प्याक्ड लन्च, केही फ्रुटहरू अनि चिप्सहरू यस्तो बोकिराख्नु होला। धेरै भोक लाग्छ हिँड्दा माथि डाँडातिर। आज चाहिँ अब जिप लाइन एडभेन्चर वर्ल्डमा जाने विचार छ, हेरौँ त्यहाँ अब के के राइडहरू मिल्छ आज गर्नु पाउने, त्यो गरिन्छ आज चाहिँ। अनि त्यसपछि आज दिउँसोतिर फेरि आज राम्रो वेदर छ, आज चाहिँ घाम लागेको छ, यता बिचतिर जाने विचार छ, हेरौँ के हुन्छ। आज सेकेन्ड डे हो, थर्ड डे, सरी, आज थर्ड डे। एकदम राम्रो वेदर छ आज चाहिँ, घाम लागिरहेछ। साथीहरू सबै यसो स्विमिङ गर्न निस्क्यौँ भनेर बिचतिर अस्ति आएको बिचमा गइरहेछौँ। राजले इन्फ्ल्याटेबल बोकेर हिँडेका छन् स्विमिङ गर्नका लागि, अनि ब्याडमिन्टन बोकेर हिँडिरहेको छ। यता सुमो सर कुल देखिँदै हुनुहुन्छ पछाडितिर, सब रेडी। अनि शङ्कर सर, तपाईँ कहिले नि फ्रेममा आउनुहुन्न, कता हुनुहुन्छ? हो, ल ठिक छ। आज हामी यो जिप वर्ल्डतिर आएको छौँ। जिप वर्ल्डमा चाहिँ फरेस्ट कस्टर भन्ने छ, यहाँ चाहिँ चढ्ने कुराहरू अरूहरू पनि छ यहाँ थुप्रै। यो पछाडितिर देख्न सकिन्छ यो साइन चाहिँ जिप वर्ल्डको। यसलाई प्री बुक गर्नुपर्छ, एकदमै बिजी ठाउँ छ। तपाईँहरूलाई एडभेन्चर मनपर्छ भनेपछि स्नोडोनिया आउँदा स्नोडोन माउन्टेन समिट गरिसकेपछि जिप वर्ल्ड चाहिँ अर्को एडभेन्चर हो। यसमा चाहिँ यो नर्थ वेल्स र साउथ वेल्स दुई ठाउँमा गरेर तिनवटा यिनीहरूको जिप वर्ल्ड छ। त्यसमध्ये हामी आएको चाहिँ आज जिप वर्ल्ड फरेस्ट भन्नेमा हो।
यो अरूमा चाहिँ अरू दुईवटा जुन जिप वर्ल्ड छ त्यसमा चाहिँ एउटा वर्ल्डको सबभन्दा फास्टेस्ट जिप लाइन छ भेलोसिटी भन्ने। हामी आएकोमा चाहिँ यहाँ फर्स्ट कोस्टर छ, त्यो पनि एक किसिमको एडभेन्चर नै हो, अलिक फास्ट हुन्छ त्यो। र यो ट्री टप जिप लाइनहरू छ यहाँ, यसलाई चाहिँ forest safari, zip line safari भनेर भन्छ। यो पनि अलि एडभेन्चर खालको छ, अलिक धेरै हाइटमा रुखहरूमा चाहिँ तपाईँ जिप लाइनबाट आउने हो यो चाहिँ। यस्तै अरूहरू पनि छन् एडभेन्चरहरू, म्युजियमहरू छ यहाँ, क्यासलहरू र लेकहरू थुप्रो छ। यहाँ चाहिँ बाला लेक भन्ने छ यहाँ, जहाँ चाहिँ आधा दिनको एक दिनको कोर्सहरू छ यो वाटर स्पोर्टका लागि चाहिँ, बोटहरू खेल्ने यस्तो यस्तो लागि पनि छ त्यहाँ। यो जङ्गलतिर आएको छौँ हामीहरू चाहिँ अहिले, अब जाँदैछौँ आफ्नो राइडतिर। योलाई फरेस्ट कोस्टर भन्छ, योमा बस्ने हो। यहाँ बसिसकेपछि यो एक राउन्ड पुरै माथिबाट तलसम्म घुमाउँछ, 6 मिनट जति भन्छ सायद यसलाई चाहिँ। अब कति टाइम लाग्छ हेरौँ। माथिको कोस्टरमा माथि गइसक्यो, जाँदैछु माथि उक्लिँदैछ बाटो। माथि देख्न सकिन्छ एकदम हाइटमा छ माथि, र एकदम डाँडामा स्टिपमा गइरहेको छ यो चाहिँ। माथि पुगिसकेपछि एकदमै फास्ट जान्छ। अहिले त माथि नै चढिरहेको छ नि, त्यहाँ देख्न सकिन्छ अरू मान्छेहरू जानु। यता पछाडितिर पनि देख्न सकिन्छ, यो हामी त्यहाँबाट आएको हो, तर त्यो बाटो अलिकति घुमेको बाटो छ त्यहाँ चाहिँ, त्यो अलि पुरै देखिएको छैन। यसरी बस्न सकिन्छ यसमा चाहिँ, यसरी बस्नु सेफ्टी चाहिँ सबै छ तल। यो अर्को ट्रेल हो यो चाहिँ एउटा, यो डिनो क्वेरी भनेर भन्छ योमा चाहिँ, जहाँबाट स्लेटहरू निकाल्ने गर्छ। यहाँ धेरै क्वेरीहरू छन् यता, स्लेट क्वेरीहरू, जहाँबाट चाहिँ स्लेटहरू माइन गर्ने गरिन्थ्यो पहिले। हामी त्यतै गइरहेछौँ अहिले एकछिन त्यो क्वेरीहरू हेर्नका लागि। त्यहाँ गुफाहरू छ भन्ने सुनिन्छ, त्यो माइनिङ गरेको गुफाभित्रबाट चाहिँ स्लेटहरू निकालेर गुफा बनेको रहेछ। त्यो हेर्नका लागि अलिक उकालो चढिँदैछ यतातिर। हिजोको जस्तो डिफिकल्ट टेरेन चाहिँ होइन यो चाहिँ। हिजोको जस्तो हाइकिङ गर्न जानका लागि एकदम धेरै डिफिकल्ट बाटो चाहिँ छैन, तर अलिअलि उकालो छ। हिजो थाकेको हुनाले थोरै यो थकान त छ। त्यसैले मैले रेकमेन्ड गरेको पनि यो यस्तो ठाउँहरूमा आउँदा हाइकिङ अथवा ट्रेकिङमा जानका लागि एटलिस्ट एक विकको होलिडे प्याकेज बनाएर गयो भने चाहिँ एक दिन हाइक गरेर नेक्स्ट डे रेस्ट गरेर अनदर डे फेरि हाइकिङमा जान सकिन्छ। हेरौँ कस्तो छ अगाडि गुफाहरू।
हामी यो डिनोरिक स्लेट क्वेरीतिर जाँदैछौँ। आज हाइक नगर्ने भनेको फेरि यो ठाउँ एकदमै राम्रो र यहाँ केभहरू, स्लेट माइनको केभहरू छ भन्ने सुनियो। अनि त्यसैले यो ठाउँ चाहिँ गइहालौँ भन्ने एकदमै थाकेको अवस्था हो। तैपनि यो एकदमै राम्रो दृश्य छ यतातिर, त्यसैले एकछिन यहाँ पुगेर आउनु पऱ्यो। अहिले बाटो चाहिँ सम्म छ अलिकति हिँड्नका लागि। माथिदेखि फेरि उकालो चढ्नुपर्छ र ओह्रालो झर्नुपर्छ। यो जम्मै स्लेट माइनबाट निकालेको स्लेटहरू यतापट्टि यो सबै हाम्रो नेपालमा यो छाना छाउनी काम गर्छ यो स्लेटहरूले चाहिँ, यहाँ पनि त्यही गर्ने हो। यो तल देख्न सकिन्छ अलिअलि यो भित्ता जस्तो बनाएको छ यो स्लेटको। यो सबै यो माइन हो, यो चाहिँ खानी हो स्लेटको। र यो स्लेटहरू निकालिएको चाहिँ धेरै सन् 1800देखि यहाँ मजदुरहरूले काम गर्थे यो ठाउँमा चाहिँ। त्यो अघि देखाएको घर चाहिँ त्यो मिल हो, त्यहाँ स्लेटहरू प्रोसेस गर्ने गरिन्थ्यो। र उतापट्टि एउटा क्वार्टर पनि थियो जहाँ माइनरहरू बस्ने गर्थे। यो भित्र चाहिँ माथि जुन देखिँदैछ त्यो गुफाहरू हो, स्लेट माइन। त्यहाँबाट मान्छेहरू ल्याउने गर्थे, त्यहाँबाट स्लेटहरू निकाल्ने गर्थे। यो पुरै स्लेटहरू निकालेको ठाउँ हो। यहाँ मान्छेले प्रभिट गराएको छ सायद, यहाँ चाहिँ जान नमिल्ने होला सायद। यता एउटा के सानो घर जस्तो बनाएर रहेछ यतातिर, मान्छेहरूले सबै यो युज गर्ने बनाएर रहेछ। यो माथि जुन चाहिँ देखिँदैछ यो स्लेट माइनको एउटा गुफा हो। यहाँ जाने बाटो एकदमै गाह्रो छ। यस्तो यो बाटो चाहिँ बनाएको छैन, यत्तिकै बाटो होइन, यो मान्छेहरूले हिँड्ने हिँड्दै यस्तो बनेको छ। यो चाहिँ यता तलतिर देख्न सकिन्छ, यो ठुलो पोखरी जस्तो बनाएको छ। यहाँ एकदम एकदम खतरा छ, यो एकदमै भिड छ यहाँबाट चाहिँ। योभन्दा हामी गुफातिर जाँदैछौँ। यो एकदमै डरलाग्दो बाटो उक्लिनु परिरहेको छ योमा चाहिँ। यो म चाहिँ रिकमेन्ड गर्दैन यता चढ्नका लागि। यो नर्मल ट्र्याक होइन, यहाँ चाहिँ मान्छेलाई आउने ट्र्याक पनि होइन यो चाहिँ। खासै यो आफ्नै रिस्कमा आउनुपर्ने ट्र्याक हो। माथिबाट चाहिँ यस्तो देखिन्छ यो, यहाँबाट हामी आएको यतापट्टि। यता यो गुफा छ यता भित्रपट्टि। यो डिनोरिक स्लेट माइन हो। यतापट्टि यो जम्मै गुफा, यो भित्रपट्टि मान्छेहरूले माथि एकदमै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। यो स्लेट माइन हो, यहाँबाट चाहिँ मान्छेहरूले स्लेटहरू निकाल्ने गर्थे। अँध्यारो अनि एकदम डरलाग्दो ठाउँ छ यो चाहिँ। यस्तरी खासैमा अरू मान्छेहरूलाई चाहिँ रिकमेन्ड गर्दैन आउनका लागि। टाउको एकदम बचाएर हिँड्नुपर्छ यो गुफाबाट यदि मान्छेहरूले हिँड्ने हो भने चाहिँ। यो स्लेटहरू पनि एकदमै कमजोर छ जस्तो लाग्छ मलाई। भित्र चाहिँ पानी चुहिरहेको छ यसरी, माथि देख्न सकिन्छ। यताबाट सबै पानीहरू, यताबाट पानी आइरहेको छ। यो एकदमै पानी पानी जस्तो छ यतापट्टि चाहिँ। एकदम यो ठाउँ चाहिँ एकदमै एकदमै डेन्जरस ठाउँ हो। योमा चाहिँ म कसैलाई नै रेकमेन्ड गर्दैन यहाँ आउनुका लागि। म चाहिँ आएँ यहाँभित्र, तर म अरूलाई चाहिँ रेकमेन्ड गर्दैन यो ठाउँमा चाहिँ। एकदम अँध्यारो पनि छ र एकदम यो डेन्जरस छ जस्तो लाग्छ मलाई चाहिँ। यो यतापट्टि सबै यो भित्ताहरूमा स्लेट माइन गरेर स्लेट निकालेर लगेको हो चाहिँ। अरू सबै यस्तो छ। यो गुफाबाट निस्क्यौँ अब हामी चाहिँ। अब झर्नुपर्ने छ यहाँ तल। उक्लिने बेला चाहिँ सजिलै उक्लियो, अब झर्ने बेला चाहिँ एकदमै गाह्रो छ यतातिर चाहिँ। यस्तो बाटोबाट झर्नुपर्ने छ। यहाँ यो स्ल्याटहरू हुनाले एकदम चिप्लो पनि छ यो चाहिँ यतापट्टिबाट। तल देख्न सकिन्छ, यो तल ताल हो त्यो तलपट्टि। यसरी झर्नुपर्छ तल चाहिँ यसरी।